पछि ब्राह्मणहरूबाट टीका भएपछि ब्राह्मणहरूबाट टीका।
नेपालीहरूको महान पर्व बडा दसैँ, दीपावली, छठ लगायत लोसार पर्वको सम्म म नेपाल रहने र विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस दुर्गा माताले हामी सबैको रक्षा गरून् भन्ने पनि म भगवान्सँग चाहिँ के छ भने आशीर्वाद लिन चाहन्छु।
मन्दिर परिसरमा शोभायात्रा भइसकेको छ र शोभायात्राले उहाँको प्रवेश परिक्रमा गर्नेछ मन्दिरलाई र परिक्रमा पश्चात बढाइको कार्यक्रम अघि बढ्नेछ। आगामी हाम्रो नेपालको फुलपातीको भजन गर्दछ, पानी भित्र छ, त्यसैले पनि
ए भान्जा, ए भान्जा। कहाँ हिँड्छ यी मान्छे है?
धन्यवाद दिन चाहन्छौँ। फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छु, मन्दिर परिसरभित्र बलि पनि चढिरहेको छ। हरेक वर्ष चाहिँ आजको फुलपातीको यस अवसरमा प्रचलन अनुसार बलि चढाइने प्रचलन अनुसार पनि मन्दिर परिसरभित्र देवीको लागि बलि चढिरहेको छ। छठ पर्वमा चोरी लुटपाट लगायतका घटनाहरू न्यूनीकरण गर्न अपनाउनु पर्ने सावधानीहरू। घरबाट बाहिर निस्कँदा अनिवार्य रूपमा झ्याल ढोका बन्द गरी ताला लगाउने गरौँ। रातको समयमा सुत्नु अगाडि झ्याल ढोका राम्रोसँग बन्द गरौँ। रातमा घरको अगाडि तथा वरिपरि उज्यालो पार्न बिजुली बत्तीको व्यवस्था गरौँ। घरबाट सपरिवार कतै बाहिर जाँदा सधैँ छिमेकीलाई जानकारी गराउँ र आफ्नो बहुमूल्य सरसामान गहना नगद बैंकमा सुरक्षित राखौँ। सपरिवार घरबाट बाहिर गएको कुरा सामाजिक सञ्जालबाट सार्वजनिक नगरौँ। विभिन्न बहाना गरी चोरी गर्ने उद्देश्यले सुराकी गर्न आउन सक्ने हुँदा अपरिचित मानिसहरूलाई घरभित्र प्रवेश गर्न नदियौँ। घर भाडा बस्ने मानिसहरूको नाम, ठहर, ठेगाना र के काम गर्ने हो समेत बुझेर अभिलेख राखौँ। टोलमा अपरिचित मानिसहरूको गतिविधि देखेमा प्रहरीलाई खबर गरौँ। महत्त्वपूर्ण व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले सकेसम्म सीसीटीभीको राख्ने व्यवस्था गरौँ। शङ्कास्पद तथा गलत प्रवृत्तिका मानिसहरू देखेमा तुरन्त 100मा फोन गरी प्रहरीलाई खबर गरौँ। चोरी भएको घटनास्थलमा प्रवेश नगरी सम्पूर्ण घटनास्थलको सुरक्षा गरी तत्काल प्रहरीलाई खबर गरौँ। भनिन्छ ठुला ठुला चोरी गर्नेहरू पनि घरमा बुबा आमाकै खल्तीबाट चोरी गर्न सुरुवात गरेका हुन्छन्। त्यसैले आफ्ना छोराछोरीहरूको बानी व्यवहारलाई पनि सधैँ ध्यानमा राखौँ।
बडा दसैँ 2078 को सन्दर्भमा रक्तमाला देवी समितिको अगुवाईमा भएको यो फुलपाती हर्ष बढाई कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण भक्तजन दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली सेना, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल लगायतका जवान अधिकृत महानुभावहरू, कलाकार भाइहरू, बलि चढाउन आउनुभएका महानुभावहरू लगायत यस फुलपाती बढाइमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई रक्तमाला देवी संरक्षण समितिको तर्फबाट आभार व्यक्त गर्दै देवी भवानीले हामी सबैको कल्याण गरून्, राष्ट्र उन्नति, देश र गाउँमा को समृद्धिको लागि हामी सबैलाई देवी भगवती रक्तमालाले सद्बुद्धि प्रेरणा प्रदान गरून् र बडा दसैँ हर्षोल्लासको साथ सबैले मनाउने वातावरण सिर्जना होस् भन्दै कामनाका साथ आगामी दिनमा पनि यो जिल्लाकै एउटा शक्तिपीठको पूजा आराधना, सरसफाई र यो सांस्कृतिक कला र हाम्रो धार्मिक जुन अनुष्ठानहरू छन्, यी ऐतिहासिक धरोहरहरू छन्, त्यो प्रति आगामी पुस्तालाई पनि प्रेरणा मिलोस् र यो कालान्तरसम्म चलिरहोस् भन्ने श्री नवदुर्गा भवानी रक्तमाला देवीसँग प्रार्थना गर्दै सबैको सुस्वास्थ्य दीर्घायुको कामना साथ यो देवीको फुलपाती बढाई कार्यक्रममा शोभा बढाइदिनु हुन आउनुभएका पुनः सम्पूर्ण महानुभावहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दै यो आजको यो फुलपाती बढाई शोभायात्रा सबैप्रति धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ स्थगित भएको, समापन भएको जानकारी गराउँछु। देवी रक्तमालाले हामी सबैलाई कल्याण गरून्। जय नेपाल।
विशेष यस ऐतिहासिक रक्तमाला मन्दिर परिसरमा विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि जिल्ला प्रशासनसँग समन्वय गरेर जो अहिले कोभिडले आक्रान्त छ विश्वभरि र नेपाल पनि यसको लागि पछुतो छैन, यसका बावजुद पनि हामीले समन्वय गरेर हामीले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर यसको विधिवत वैदिक विधिमा पञ्चेबाजाका साथ नेपाली सेना, सशस्त्र प्रहरी, जनपदको संयुक्त गारदबाट सलामी दिने व्यवस्था मिलायौँ। यो व्यवस्था मिलाउने दिनसम्म आइपुग्दा यस रक्तमाला मन्दिर व्यवस्थापन समिति, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सहयोगी हातहरूबाट यस रक्तमाला मन्दिर परिसरलाई सभ्य र भव्य र कार्यक्रम गर्न सहयोग पनि पुर्याउनु महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण भक्तजन महानुभावहरूलाई म हृदयदेखि धन्यवाद दिन उहाँहरूप्रति आभारी छु। धन्यवाद, नमस्कार, जय दुर्गा माता।
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त, धन्यवाद।